दर्शकवृन्द नमस्ते। आजको यस कार्यक्रममा यहाँलाई स्वागत छ। मुलुकको ऊर्जा क्षेत्र भनौँ जलविद्युत क्षेत्र दिन प्रतिदिन हरेक वर्ष विस्तार हुँदै ठुलो हुँदै गइरहेको छ र यसको जटिल क्षमताहरू पनि बढ्दै गइरहेको छ। र जसरी हामी जलविद्युत आयोजनाहरू विद्युत उत्पादन गर्छौँ, प्रसारण गर्छौँ, निर्माण गर्छौँ र यसलाई अलिकति व्यवस्थित गरेर एउटा अनुशासित तवरले विधिसम्मत ढङ्गले मुलुकको यो क्षेत्रलाई नियमन गर्न सरकारले झन्डै 5 वर्ष अगाडि स्थापना गरेको विद्युत नियमन आयोगले आफ्नो कार्यकाल 5 वर्ष यही वैशाखको अन्तिमतिर पुरा गर्दैछ र छैटौँ वर्षमा लाग्दैछ। आयोग स्थापनाको यो अवधिमा आयोगले गरेका कामहरू, गर्नुपर्ने कामहरू र मुलुकको ऊर्जा क्षेत्र जलविद्युत क्षेत्रलाई व्यवस्थित, पारदर्शी र अलि प्रतिस्पर्धी बनाउनको लागि गठन गरिएको आयोगको गतिविधिको बारेमा आज हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। जसरी सडकमा ट्राफिक प्रहरी भएन भने ट्राफिक अस्तव्यस्त हुन्छ र सडक जाम नै हुन्छ, कहीँ हिँड्न सकिँदैन। त्यसै गरी मुलुकको विद्युत क्षेत्रलाई पनि अनुशासित र अलि विधिसम्मत ढङ्गले सञ्चालन गर्न, हिँडाउन, डोर्याउन र बाटो देखाउन आयोग स्थापना भएको हो। र यही सन्दर्भमा हामीले विद्युत नियमन आयोगका अध्यक्ष दिल्लीबहादुर सिंहलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। आयोगले हालसम्म गरेका काम कारबाहीहरू र आगामी दिनमा आयोगका लक्ष्यहरू र मुलुकको जलविद्युत क्षेत्रमा पर्ने प्रभावहरूको बारेमा उहाँसँग कुराकानी गर्नेछौँ। दिल्लीबहादुर सिंहज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आयोग स्थापना भएको 5 वर्ष भयो। हालसम्मको हेर्दाखेरि आयोगले गरेका उल्लेखनीय कामहरू के के हुन्?
हामीले कामहरू त थुप्रै गरेका छौँ। अब उल्लेखनीय नै कुरा गर्ने हो भने सबभन्दा पहिले हामी आउन साथै खोलामा पानीको बहाव कम भएको हुनाले भने जति बिजुली नेपाल विद्युत प्राधिकरणलाई प्रवर्धकहरूले दिन नसकेको अवस्थामा उनीहरूले 100% पेनाल्टी तिर्नुपर्ने अवस्था थियो। त्यसले गर्दाखेरि उनीहरू साह्रै रुग्ण हुन पुगेका थिए। त्यसलाई चाहिँ चेन्ज गरिदिनु पर्यो भनेर प्रवर्धक साथीहरू आउनुभयो, करिब करिब 2-3 दर्जनका थिए। अनि त्यसमा चाहिँ हामीले प्राधिकरणसँग मिलेर उहाँहरूसँग पनि मिलेर चाहिँ त्यसलाई चाहिँ अलि रिफर्मुलेट गऱ्यौँ। कुरा के छ भने जस्तै माघमा एभाइलेबिलिटी डिक्लेरेसन भन्छ, माघमा यति बिजुली दिन्छु, सब माघमा म 1 करोड युनिट बिजुली दिन्छु भनेर एउटा हाइड्रो पावर डेभलपरले भन्यो भने त्यो कहिले भन्नुपर्छ भने मङ्सिरको अन्ततिरै भन्नुपर्छ। माघमा पानी पर्छ पर्दैन, खोलामा पानी हुन्छ हुँदैन, कति बिजुली आउँछ त्यो भन्न सक्ने कुरो त भएन। अनि त्यो गर्दाखेरि चाहिँ उनीहरूले साह्रो अप्ठ्यारो स्थिति सिर्जना भएको थियो। यसले गर्दाखेरि भनेको मतलब यदि 1 करोड युनिट उसले दिन्छु भनेकोमा 60 लाख युनिट मात्रै उत्पादन भयो पानी नभएर भने 40 लाख त उसको लस भयो। उसले 40 लाख नदिए बापत 40 लाख उसलाई पेनाल्टी हुँदो रहेछ। 40 लाखको पेनाल्टी हुँदाखेरि उसको पेनाल्टी र लस 80 लाख युनिट बराबरको भयो भने 60 लाख मात्रै आम्दानी हो, उसको त घरखेतै जाने भयो। त्यसमा उनीहरू रोइ कराइ गरेको अवस्था थियो। त्यसपछि प्राधिकरणसँग पनि हामीले छलफल गरेर अब त्यसो गर्नु भएन, कमसेकम एक हप्ता अगाडि चाहिँ वेदर फोरकास्टको आधारमा उनीहरूले डिक्लेयर गर्न पाउने र जुनसुकै लेभल पनि डिक्लेयर गर्न पाउने। त्यसले गर्दा प्रवर्धकलाई पनि सजिलो भयो। 1 करोड युनिट दिनुको सट्टा उसले म 50 लाख युनिटमा दिन्छु भने पनि हुने कुरो भयो। अब अर्को कुरो प्राधिकरणलाई कसरी फाइदा हुने भयो भने अब एउटा 100वटा प्रोजेक्टले 1-1 करोड दिन्छु भन्यो, दिने बेला 4.5 लाख मात्रै दिनुभयो, त्यो तुरुन्तै बिजुली कहाँबाट ल्याउनु उसले? अनि इन्डियाको स्पट मार्केटबाट किन्दाखेरि 12 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ पर युनिट पर्न सक्छ। त्यसले गर्दा सिस्टम युटिलाइजेसन गर्नको लागि प्राधिकरणलाई पनि सजिलो भएको हुनाले यो विन विन एप्रोचको निर्णय भनेर सबै खुसी भएका छन्। अवस्था त्यस्तो छ। त्यसै गरी आफ्नो विद्युत उत्पादनबाट ब्याज समेत पनि तिर्न नसकेको करिब 2 दर्जन आयोजनाहरू रहेछन्। उनीहरूले चाहिँ हामीले केही राहत दिनु पर्यो आदि इत्यादि भनेर हामी कहाँ आए। अनि हामीले राहत दिन सक्ने कुरो भएन, यो अर्थ मन्त्रालयको कुरो हो, ऊर्जा मन्त्रालयको कुरो हो। अब म केही गर्छु भन्दाखेरि मैले होइन, तपाईँले हामीले बचाउनु भयो बचाउनु भयो, नभयो भने 25वटा आयोजनाको साँचो हामी सरकारले बुझाउँछौँ, कार्तिक 1 गतेदेखि बुझाउँछौँ भनेर असोजतिर आइपुगेँ म कहाँ। अनि मैले के भने यो त्यसो नगर्नुहोस्, अब नेपालमा 10,000 मेगावाट बनाउने पनि त्यति बेलाको थियो, अब फरेन इन्भेस्टमेन्ट पनि चाहिन्छ। अब 25वटा आयोजनाले साँचो बुझाइदियो भन्दाखेरि त यो संसारमा नराम्रो असर पर्छ, त्यस कारण त्यसो नगरौँ, म के गर्न सक्छु म गरौँला भनेर मैले गरेँ। त्यसपछि म राष्ट्र ब्याङ्कमा तत्कालीन गभर्नर डाक्टर चिरञ्जीवी नेपाललाई मैले गएर भने यस्तो यस्तो छ, एउटा गाडी किन्नलाई चाहिँ 6% ब्याज दरमा दिनुहुन्छ तपाईँहरू, व्यवस्था त्यस्तो छ। अब हाइड्रो पावर गर्ने 13% यो त हुँदै भएन, अलिकति केही गर्नु पऱ्यो, हेल्प गर्नु पऱ्यो, नभए उनीहरूले यसो यसो भनेका छन्, यसले गर्दा देशको इज्जत चाहिँ खतरामा पर्छ भनेर भन्दाखेरि उहाँले चाहिँ आयोगको निर्णय गरेर चिठी पठाउनु भन्नुहोस्, हामीले चिठी पठायौँ। चिठी पठाएपछि उहाँले तुरुन्तै नै चाहिँ हामी त्यो 3% ब्याज दरमा रिफाइनेन्सिङको व्यवस्था गरिदिन सक्छु भनेर उहाँले पठाउनु भयो। त्यसपछि अब तर त्यसको लागि चाहिँ यो रुग्ण हो भनेर ऊर्जा मन्त्रालयले त्यसलाई चाहिँ डिक्लेयर गरिदिनु भएको थियो। अनि हामी त्यस अनुसारको चिठी ऊर्जा मन्त्रालयमा पठायौँ र त्यो कार्यान्वयन गर्ने बेला अहिलेको महाप्रसाद अधिकारीजी आउनुभयो र उहाँले पनि तदारुकताको साथ चाहिँ त्यसमा एक्सन लिएर रिफाइनेन्सिङ व्यवस्था गरिदिएको हुनाले अहिले ती सबै आयोजनाहरू बडो सक्षम भएर बसिराखेको अवस्था छ। अर्को कुरा हामीले के गर्यौँ भने राइट सेयरको व्यवस्था पनि गऱ्यौँ। जस्तै दोर्दी कोरिडोरमा परार बाढी पहिरो आयो, त्यसले कुनैको हेडवर्क्स बगायो, कुनैको पावर हाउस बगायो, कुनैको के बगायो भयो। त्यो बनाउँछु भन्दाखेरि पैसा आफूले हाल्ने चाहिँ मेकानिजमै नै रहेनछ। अब उनीहरूले आफूले पैसा नहालिकन ब्याङ्कले पनि नहाल्ने भयो। त्यसले गर्दाखेरि हामीले के गर्यौँ, राइट सेयरको व्यवस्था गरिदियौँ। राइट सेयरको व्यवस्था 200%सम्म गर्न पाउने, त्यसमा बिग्रेको संरचना छ भने त्यसमा बनाउन पनि सक्ने र चर्को ब्याजदर 13-14%मा राइट सेयरकोबाट गरेर ब्याज चाहिँ ब्याङ्कलाई फिर्ता, साउ ब्याज नै ब्याङ्कलाई फिर्ता गरेपछि प्रोजेक्टको फाइनेन्सियल हेल्थ राम्रो हुन्छ त्यसको लागि। र अर्को नयाँ प्रोजेक्ट बनाउनुको लागि पनि भनेर हामीले गर्दैछौँ। र यो मेकानिजमले गर्दाखेरि अब अहिले तपाईँले सुनिरहनु भएको छ 5 मेगावाट प्रोजेक्ट बनाउने 50 मेगावाट, 10ले बनाउने 100 मेगावाट, हुँदा हुँदा 342 मेगावाटको समेत हाइड्रो पावर प्रोजेक्ट नेपालीहरूले आफूले बनाउँछु भनेर, नेपाली पैसाले बनाउँछु भनेर पिपिए गरिसकेको अवस्था छ। त्यस कारण हाम्रो यी यस्ता निर्णयहरूले गर्दाखेरि एकदमै राम्रो अवस्थामा यो सेक्टर पुगेको छ भने अर्को एउटा के थियो भने रन अफ रिभरलाई चाहिँ 17% रिटर्न अन इक्विटीको क्याप नलाग्ने थियो, उसको 20% 25% जति भए हुन्छ। पोन्डेज रन अफ रिभर जुन चाहिँ सिस्टमलाई बढी काम लाग्ने र पैसा पनि बढी खर्च हुने, त्यसमा चाहिँ जम्मा 17%को क्याप मात्रै रहेछ, त्यो हुँदै भएन भन्ने कुरो भयो। अनि त्यो गर्दाखेरि के भयो भने डेभलपरहरूले नचाहिने ठाउँमा पनि खर्च गरिदिने, भनेको मतलब सबै कोठामा एसी राखिदिने अथवा गाडी किन्नु भने एकदमै महँगो गाडी किन्ने, त्यसलाई लक गर्नलाई भने उनीहरूले त्यो गर्ने भनेको त्यो गोल्ड प्लेटिङ भन्छ, त्यसो गोल्ड प्लेटिङ गरेर गर्ने भयो।
17%मा लक गर्नुपर्ने।
त्यसले देशलाई के फाइदा भयो त? सस्तोमा उसले बनायो भने पो प्राधिकरणलाई पनि सस्तोमा दिन्छ, त्यसरी चाहिँ पिपिए हुन्छ, हामी जनतालाई पनि सस्तोमा दिन सक्छौँ भन्नाले हामी त्यो 17%को पनि त्यो हटाइदिउँ।
त्यो 17%को यहाँले कुराकानी गर्दा गर्दै 100 मेगावाटभन्दा माथिको त अझ कायमै छैन।
100 मेगावाटभन्दा माथिको काम छ अहिले। त्यो काम भएको कारण के भने इकोनोमी अफ स्केल भन्ने इकोनोमिक्समा थ्योरी छ, भनेको ठुलो चिजहरू ठुलो फ्याक्ट्रीहरूबाट धेरै मास प्रडक्सन जहाँ हुन्छ त्यहाँ चाहिँ सस्तो पर्छ सानोभन्दा भन्ने हिसाब किताब त्यो चिज गरेको त्यो अहिलेसम्म कायमै छ। त्यसले गर्दा कसैले समस्या परे जस्तो छैन अहिलेसम्म।
होइन, त्यसमा एउटा कुरा के उठेको छ भने त्यसले गर्दाखेरि लगानी एक त हाम्रो नेपालको हाइड्रो पावर उत्पादनको लागत पनि एकदमै धेरै महँगो पर्ने, त्यसले गर्दाखेरि आकर्षक यो एफडिआई पनि र अन्य भनौँ न स्वदेशीलाई लगानीहरूलाई पनि अलिकति आकर्षित भएन भन्ने आवाज उठेर प्राधिकरणले त्यसलाई हटाउनलाई उसको बोर्डमा पुर्याएको छैन। अब त्यसमा प्राधिकरणले हटाइसकेपछि फेरि त्यो आयोगले नै निर्णय गर्ने हो कि आयोगले इन्डिपेन्डेन्टली निर्णय गर्न सक्छ?
आयोग स्वायत्त छ निर्णय लिनको लागि, तर निर्णय लिनको लागि स्टडी गर्नु पऱ्यो, के गर्नु पऱ्यो, जस्तै पावर पर्चेज एग्रिमेन्ट भनौँ न, त्यो चिज चाहिँ नेपाल विद्युत प्राधिकरणले स्टडी गर्छ। स्टडी गरेर हामी कहाँ चाहिँ उनीहरूले पठाउँछ स्वीकृतिको लागि। त्यसै गरी 17%को आरइओ पनि उनीहरूले स्टडी गरेर यदि राम्रो भएको यो सेक्टरको फाइदा हुने स्थिति छ भने हामी त्यसलाई मान्न सक्छौँ, होइन भने हामीले हाम्रो इन्डिपेन्डेन्ट स्टडी गरेर त्यसलाई के गर्ने त्यो हामी त्यो निर्णय गर्छौँ।
भनेपछि अब प्राधिकरणको निर्णय कुर्ने हो कि आफै गर्ने, कहिले गर्ने त?
प्राधिकरणले गरिरहेको छ भने किन दोहोऱ्याउने एउटै काम? हामीसँग त थुप्रै कामहरू छन्, म्यान पावर कम छ, त्यस कारण त्यो फ्युटाइल एक्सर्साइज गर्नुभन्दा let them work somewhat.
अब अहिलेसम्म आयोगले जुन नियामकीय उपकरणहरू जारी गरेको छ, ती जुन हाम्रो डेली यो ऊर्जा क्षेत्रमा चाहिँ नि कतिको व्यवहारको हिसाबले लागू भएको छ, जस्तै उदाहरणको लागि यो ग्रिड कोड, यो ग्रिड कोड भनेको के हो, यो ग्रिड कोड लागू भइसकेपछिको हाम्रो सिस्टम कस्तो हुन्छ तपाईँहरूले अपेक्षा गरे अनुसारको?
अहिलेसम्ममा हामीले करिब 15वटा नियामकीय उपकरण बनाइसकेको, भनेको विनियमावली, कोड, संहिता, गाइडलाइन्स आदि इत्यादि हुन्। त्यसमा एउटा प्रमुख भनेको Electricity Grid Code of Nepal 2080मा हामीले 80को असारमा हामीले जारी गऱ्यौँ। त्यसले गर्दाखेरि नेपालमा ट्रान्समिसन लाइन बनाउँदाखेरि कसरी गर्ने, त्यसलाई सञ्चालन गर्दाखेरि कसरी गर्ने, अन्तर्देशीय ट्रान्समिसन लाइन बनाउँदाखेरि के गर्ने, देशभित्र के के गर्ने, त्यो ग्रिड कोडलाई कसरी म्यानेजमेन्ट गर्ने, कसरी अगाडि आदि इत्यादि कुरोहरू छन्। र यसमा उल्लेख्य कुरा चाहिँ के छ भने अहिलेसम्म नेपालमा नभएको 765 केबीको ट्रान्समिसन लाइन अब नेपालले बनाउनुपर्छ भनेर हामीले चाहिँ त्यसलाई इन्भिसेज गरेर त्यो चाहिँ राखिसकेका छौँ। जस्तै भनौँ अब 2035 सम्म 28,500 मेगावाटको सिस्टम हुन्छ। त्यो चिजलाई ट्रान्समिट गर्दा ट्रान्समिसन लाइन चाहियो। अब ट्रान्समिसन एउटै सेक्टरबाट त्यो 5-10 वटा ट्रान्समिसन लाइन प्यारलली गयो भने त बर्बाद हुन्छ, ल्यान्ड छैन के छैन। त्यस कारण 765 केबीको हुनुपर्छ। जस्तै पूर्व पश्चिममा पनि हुनुपर्छ नेपालमा भने नेपालबाट भारतमा जाने भए पनि हुनुपर्छ र नेपालबाट बङ्गलादेशसम्म पनि अन्डरग्राउन्ड केबल बनाएर 765 केबीको लानुपर्छ भन्ने मेरो मान्यता रहेको छ। र त्यसको विषयमा पनि हामीले के गर्यौँ भने म बङ्गलादेशमा जाँदाखेरि त्यहाँको प्राइम मिनिस्टरज्यूको ऊर्जा एडभाइजर हुनुहुन्थ्यो मोहम्मद तौफिक इलाही चौधरीजी भन्ने, उहाँलाई मैले भने यसरी चाहिँ बङ्गलादेशले चाहिँ 2040 सम्ममा 9000 मेगावाट क्लिन इनर्जी किन्ने भन्ने सोच राखेको छ, त्यो हामी सबलाई गर्न सक्छौँ। इन्डियाको ग्रिड प्रयोग गरेर गर्न पनि सकिन्छ, तर इन्डियाको ग्रिड पनि कन्जस्टेड हुन्छ कि त इन्डियाले नयाँ बनाउनु पऱ्यो, इन्डियाले नयाँ किन बनाउने हाम्रो लागि, बङ्गलादेश र नेपालको लागि किन बनाइदियो उसले? त्यसैले तपाईँ हामी आफै बनाऊँ। र नेपालको झापाको बोर्डरदेखि लिएर बङ्गलादेशको टिटुलिया भनेको नर्थ वेस्टसम्ममा जम्मा 23 किलोमिटर मात्र रहेछ त्यो स्ट्रेच। त्यो चिज हामीले अन्डरग्राउन्ड ट्रेन्च बनायो भने त हामी खुला रूपले व्यापार गर्न सक्छौँ, कसैको सिस्टमलाई पनि ह्याम्पर पनि गर्दैन भनेर मैले उहाँलाई भने। उहाँ धेरै नै खुसी हुनुभयो, उहाँले प्राइम मिनिस्टरसँग कुरा गर्नुभएछ त्यहाँ। त्यसपछि यही विषयमा पनि त्रिपक्षीय वार्ता गर्नुपर्छ भन्ने सरकारी लेभलमा अगाडि बढिरहेको अवस्था छ। त्यो चिज सबै ग्रिड कोडको इम्प्लिमेन्टेसनबाट हुन्छ भने अर्को कुरा के छ भने South Asian region, South Asian जस्तै नेपाल, इन्डिया, बङ्गलादेश, भुटान, मालदिभ, श्रीलङ्का आदि इत्यादिको चाहिँ ग्रिड एउटा बन्छ, मार्केट साउथ एसियन मार्केट बन्छ र त्यसमा पनि सबैको फेरि आफ्नो तालको भयो भने त हुँदैन। त्यस कारण South Asia Forum for Infrastructure Regulation भन्ने साफिर भन्ने एउटा संस्था छ, त्यसले चाहिँ कमन मिनिमम ग्रिड कोड बनाऊ भनेर भनेको छ। यो सबै देशहरूलाई लागू हुने एक किसिमको कमन एउटा चाहिँ गरौँ, अरू आफ्नो आन्तरिक जे हुन्छ हुन्छ, तर सबैलाई मिलेको किसिमको एउटा गरौँ भनेर भनेको परिप्रेक्ष्यमा त्यसलाई पनि हामीले मध्यनजर राखेर यो गरेको र त्यो कमन मिनिमम ग्रिड कोड बनाउनेमा हामीले एकदम तदारुकताका साथ धेरै मेहनत गऱ्यौँ र उहाँहरूसँग सहकार्य गरेर त्यसलाई चाहिँ त्यो पनि फाइनल स्टेजमा अवस्था भइसकेको छ। त्यसै अनुसारको हामीले गरेको हुनाले साउथ एसियन मार्केटमा हाम्रो पेनिट्रेसनको लागि सजिलो भएको छ, त्यो हुन्छ।
आयोगले गरेका कतिपय निर्देशिकाहरू, नियमहरूले सेवाग्राहीलाई अलिकति झन्झटिलो मानेका अवस्थाहरू पनि छन्, जस्तै पिपिएको सार्वजनिक सुनाइ हुनुपर्ने, सेयर संरचना परिवर्तन भएको आयोगबाट स्वीकृत हुनुपर्ने। यो पिपिएको चाहिँ सार्वजनिक सुनाइ किन गर्नु, व्यवस्था किन गर्नुभएको?
विद्युत नियमन आयोग ऐनले पिपिए गर्दाखेरि सार्वजनिक सुनवाई गर्नुपर्छ भन्ने त्यहाँ उल्लेख गरेको छ। तर 100 मेगावाटभन्दा तलसम्मको प्रोजेक्टहरू जुन छ त्यसमा चाहिँ नेपाल सरकार र विद्युत प्राधिकरण मिलेर पोस्टेड रेट कायम गरिसकेको परिप्रेक्ष्यमा हामीले त्यसमा चाहिँ सार्वजनिक सुनवाई गरेका छैनौँ। अहिले हामीले 100 मेगावाटभन्दा बढीको मात्रै सार्वजनिक सुनवाई गरेका छौँ, त्यो भने वर्षमा 2-4 वटा मात्रै आउँछ। यसले गर्दाखेरि प्रोसेसमा लम्बिएको छैन र यो चाहिँ राम्रै नै भइरहेछ। गाइडलाइन्स बनाउने पनि त हाम्रो जिम्मा हो हुन्छ, तर गाइडलाइन्स बनाउनुको लागि नेपाल सरकारको पोलिसी हुनु पर्यो, भनेको ऊर्जा मन्त्रालयको पोलिसी हुनु पर्यो। अनि ऊर्जा मन्त्रालयले पोलिसी बनाएर भर्खरै मात्र एक महिना जति भयो हामी कहाँ पठाएको छ र हामीले एउटा कमिटी बनाएर ओपन एक्सेसलाई र यो के अरे व्हिलिङ चार्जको गर्नलाई हामीले कमिटी बनाइसकेका छौँ। अब यसले 2-3 महिनाभित्रमा निर्कल गर्न सक्छ भन्ने मलाई लाग्छ।
आयोगको चर्चा बेला बेला आएको थियो एकचोटि, डेडिकेटेड महसुलको यो विवाद, त्यसमा आयोगले आफ्नो भनाइ त स्पष्ट त पारिसकेको छ। तपाईँको भनाइमा, विचारमा, तपाईँको अध्ययनमा चाहिँ यो डेडिकेटेडको विवाद चाहिँ के हो?
लोड सेडिङ भएको बेलामा करिब 100, 150, 200 आयोजन के अरे उद्योगहरूलाई, ठुल्ठुलो उद्योगहरूलाई लोड सेडिङै नहुने गरी बिजुली दिने प्रचलन गरेको रहेछ त्यति बेला। त्यस बापत 65% सरचार्ज लिने गरेको रहेछ, त्यो भयो। अनि लोड सेडिङ जब समाप्त भइसक्यो, समाप्त भइसकेपछि ट्रङ्क लाइन र डेडिकेटेड लाइनको उपाध्यायतै भएन नि, लोड सेडिङ भए पो एक्स्ट्रा दिने भएन। त्यस कारण उनीहरूले करिब करिब 1-1.5 वर्ष जति नर्मल नै चाहिँ तारिफ तिरे र पछि आएर फेरि 1-1.5 वर्षपछि होइन त्यो ट्रङ्क लाइन र डेडिकेटेड लाइन त एक्स्ट्रा तिर्नुपर्छ भन्ने हिसाब किताबको बिल उनीहरूलाई गएछ। अनि उनीहरूले भनाइ के छ भने हामी त्यो गरेकै छैनौँ, हामीले त्यो गरेकै छैनौँ, त्यो गरेको भए मलाई बिल देखाउनुहोस्, मिटर रिडिङ देखाउनुहोस् भन्ने उनीहरूको भनाइ रहेछ। यो विवाद 2075 सालदेखि नै चर्किँदै चर्किँदै आइरहेको रहेछ। अनि हामीले पनि दुई तिनचोटि गऱ्यौँ चाहिँ र अन्तमा चाहिँ हामीले 4 महिना अगाडि के गऱ्यौँ भने 9 पेजको पूर्ण पाठै निकालेका छौँ अदालतले, सर्वोच्च अदालतले गरेको जस्तो। त्यसमा सबै चिज सुरुदेखि अन्तसम्म भनेर हामीले के भनेका छौँ भने अन्तमा जिस्टमा चाहिँ 72 सालमा जब विद्युत महसुल निर्धारण आयोगले निर्धारण गर्यो त्यो नै लागू हुन्छ। कहिलेसम्म भन्दाखेरि विद्युत नियमन आयोगले 2077 असार 1 गते नयाँ ट्यारिफ रेट नदिएसम्म। त्यसमा उनीहरूले भनेको के छ भने 6 घन्टाभन्दा बढी लोड सेडिङ भएको अवस्थामा र 20 घन्टाभन्दा बढी उनीहरूले बिजुली लिएको अवस्थामा डेडिकेटेडको लाइन लाग्ने भनेको छ, महसुल लाग्ने भनेको छ। र उनीहरूको भनाइअनुसार के भने हामी तिर्दैनौँ भनेर भनेको थिएनन् उनीहरूले, हामीले बिल त्यस अनुसार देखाउनु पर्यो भन्ने हिसाब किताब थियो। त्यही अनुसारको हामीले निर्णय गरेर पठाइदियौँ। 77 सालमा एकचोटि गरेर हामीले करिब करिब ओभरअलमा 10% जति बिजुलीको महसुल घटाइदियौँ र 2078 सालमा पनि फेरि करिब करिब केही पर्सेन्ट घटाइदियौँ र सिँचाइ र खानेपानीमा 50% पनि भन्दा बढ्ता हामीले घटाइदिएको अवस्था छ। र 77मा हामीले 10 युनिटसम्म र 78 सालमा 20 युनिटसम्म अति निमुखा विपन्न वर्गका ग्राहकहरूलाई 5 एम्पियरको युनिट के अरे मिटरबाट लिने बिजुली लिनेहरूलाई हामीले त्यति फ्रीको व्यवस्था पनि गरिदिएका छौँ। त्यसले गर्दाखेरि सबैजना जस्तो खुसी हुनुहुन्छ।
तपाईँको यो व्यवस्थाले विद्युत प्राधिकरणलाई एक वर्षमा 25 अर्ब रुपियाँ घाटा पर्यो। अहिले प्राधिकरणको क्यास फ्लोमा समस्या देखिएछ, मतलब इन्भेस्टमेन्ट धेरै गर्नुपर्ने छ। यो त एउटा पोलिटिकल्ली आयो, पोलिटिकललाई अब आयोगले चाहिँ त्यसैलाई सदर गरिदियो, आयोगको जुरिस्डिक्सनभित्र नै रहेर गर्नुभयो होला, तर समग्र मुलुकको ऊर्जा क्षेत्रलाई त यसले ड्रब्याक गर्यो नि, किनभने मान्छेले 4000 5000को मोबाइल लिएर हिँडिरहेको हुन्छन्, वाइफाई चलाइरहेको हुन्छन्, होइन? त्यो कतिको उपयुक्त हुन्छ?
विद्युत महसुल निर्धारण गर्दाखेरि प्रुडेन्सी चेक गर्छौँ, उसको लागत हेर्छौँ, सञ्चालन खर्च हेर्छौँ, उसको मुनाफा हेर्छौँ, अरू थुप्रै चिजहरू 10-12 प्यारामिटर हामी हेर्छौँ। त्यो प्यारामिटर हेरिसक्दाखेरि 77 सालमा गर्दाखेरि त्यो गर्दा पनि प्राधिकरणले आफूले सञ्चालन गर्ने आयोजनाहरू जति पनि छन् त्यसको लगानी गर्नको लागि भनेर करिब करिब 8 अरब बराबरको उसलाई पैसा छुट्याइदिएको छ, प्रफिट त्यति दिएको छ प्राधिकरणलाई। त्यस कारण उसले लगानी गर्न नसक्ने, प्राधिकरण घाटामा गयो भन्ने कुरो होइन। त्यसै गरी 78 सालमा पनि गर्दाखेरि चाहिँ हामीले त्यसै गरी गरेका छौँ। प्रुडेन्सी चेक हुन्छ, किनभने हाम्रो गल्तीले गर्दाखेरि प्राधिकरण घाटामा गयो भने हामीलाई ऐतिहासिक दोष लाग्छ, त्यो हामी गर्न चाहँदैनौँ, सक्दैनौँ, हुँदैन, हामी गर्दैनौँ पनि। प्राधिकरण घाटामा गएको जुन भनिन्छ, तपाईँले जुन भन्नुभयो त्यो अर्कै कारण हो। त्यो ट्रङ्क लाइन र डेडिकेटेड लाइनको पैसा उठ्न नसकेर, स्ट्रिट ल्याम्पहरूको उठ्न नसकेर, नगरपालिका सरकारी निकायहरूले उठाउनु त्यो नदिएको, औद्योगिक व्यापारीले उठाउन नसकेकोले हो, हाम्रो निर्णयले होइन। जम्मा 30-40 करोडको मात्रै कुरा हुन्छ त्यहाँ उनीहरूले दिँदाखेरि त्यति त्यो भयो। र त्यसमाथि पनि के भने कोभिडले थिलो थिलो भएको अवस्थामा अलिकति भए पनि सरकार अथवा सरकारी निकायले चाहिँ हामीलाई यसो हेरिदियो भन्दाखेरि एक किसिमको राहतको सास लिन्छ नि त।
होइन, त्यो बेला त ऊर्जा मन्त्रीले चुनाव जित्नलाई घटाएको त्यो त कहीँबाट लुकेको छैन, होइन? तर त्यसले ओभरअल सेक्टरको कुराकानी गर्दाखेरि बाँड्न त जसलाई नै आउँछ, सजिलो छ, बाँड्नलाई सजिलो छ, कमाउनलाई गाह्रो छ नि त। अहिले अब प्राधिकरणलाई यो वितरण र प्रसारण अनि सब स्टेसनको निर्माणको लागि 8 खर्ब त तत्कालै चाहिएको छ। त्यत्रो पैसा त अब सरकारी राजस्वलेमा त अब हाल्न त सक्दैन, होइन? कमाएरै हाल्ने, सरकारले त उल्टो राजस्व खटाइरहेको छ। त्यो सन्दर्भलाई हेर्दाखेरि पोलिटिकल इन्ट्रेस्टलाई पनि आयोगले आँखा चिम्लिन मिल्छ मिल्दैन?
पोलिटिकल इन्ट्रेस्ट होइन, सोसल वेलफेयरको कुरा गरौँ न। पोलिटिकल बेग्लै चिज भयो, सोसल बेग्लै भयो। हामीले सर्वसुलभ तरिकाले आम जनतालाई सर्वसुलभ विद्युत दिनमा हामी इन्स्ट्रुमेन्टल हुन्छौँ भनेर भनेको छ, त्यही अनुसारको अगाडि गरेको हो। र तपाईँसँग मसँग कुनै हामी उपभोक्तासँग पैसा उठाएर 6 खर्ब उठाएर त ट्रान्समिसन लाइन सबस्टेसन बनाउनु कुरो त भएन, त्यो त राज्यले गर्नु पर्यो र अन्तर्राष्ट्रिय दात्री निकाय अथवा फाइनेन्सियल इन्स्टिट्युसनबाट पैसा लिएर गर्नु पर्यो। त्यो कुरा अगाडि बढिरहेको छ। 8 अरब खरब बनाउनलाई एक युनिट कति 1 लाख पुर्याउने।
प्राधिकरणले फेरि भाउ बढाउने जस्तो कुराकानी गरिरहेछ, अब प्रस्ताव आयो भने के गर्नुहुन्छ?
प्रस्ताव अहिलेसम्म आएको छैन। मैले बाहिर मिडियामा सुनेको, भाउ बढाउने प्रस्ताव गरेको छ भने सुनेको, हामीसँग आएको छैन। नआइकन यो विषयमा हामीले बोल्नुपर्ने स्थिति हुँदैन, पहिलो कुरो। दोस्रो कुरो, हामी फेरि प्रुडेन्सी चेक गर्छौँ, उसको आम्दानी कति हो, खर्च कति हो, लागत कति हो, त्यसमा ब्याज तिर्नुपर्ने कति हो, वेरेन्टियरको कति हो, सबै चिज हिसाब गरेर त्यति बेला जे फिगर आउँछ त्यही चिज गर्ने हो। यो गर्छु ऊ गर्छु भने अहिले भन्ने स्थिति भयो।
अहिले भन्न सकिएन। अब तपाईँ त यो विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न निकायमा चाहिँ भाग लिइरहनु भएको छ, होइन? त्यसको अनुभवबाट, त्यसको पाठबाट चाहिँ हाम्रो नेपाललाई के कति फाइदा पुग्छ?
दुई देशबिच मात्रै व्यापार गर्दाखेरि जति कन्सटेन्ट हुन्छ नि, त्यो धेरै देशबिच गर्दाखेरि त्यो सजिलो हुने रहेछ। मैले त्यो अन्तर्राष्ट्रियमा साफिरमै कुरा गर्दाखेरि, साफिरमा पनि कुरा गर्दाखेरि बिबिआई बङ्गलादेश, भुटान, इन्डिया, नेपाल यो फोरमहरू कुरा गर्दाखेरि चाहिँ यो सबैलाई इन्टिग्रेटेड सिस्टम एउटा गर्नुपर्छ। त्यो चिज चाहिँ कहाँनिर भने नेपालको झापाबाट करिब करिब 25-26 किलोमिटर पूर्वतिर टिटोलिया भन्ने बङ्गलादेशको ठाउँमा एउटा छ, त्यहाँ चाहिँ नेपालबाट पनि लाने, वेस्ट बेङ्गाल सिक्किमबाट पनि ल्याउने, भुटानबाट पनि ल्याउने र अरुणाचल प्रदेश आदिबाट पनि ल्याउने, त्यो चिजलाई बङ्गलादेशमा पनि लाने, युपी बिहार बङ्गालमा पनि ल्याउने। त्यसै जुन बेला जहाँ जे आवश्यकता पर्छ त्यो बिजुली लिन सक्ने पनि हुन्छ। तपाईँलाई थाहा छ नि हिउँदमा हामी कहाँ एकदमै कम हुन्छ बिजुली, करिब 1/3 हुन्छ, बर्खामा बढी हुन्छ। त्यही हिउँदमा चाहिँ बङ्गलादेश लगायतको यो दक्षिणी क्षेत्रहरूमा खपत कम हुन्छ, बिजुलीको उत्पादन त्यति नै हुन्छ। जस्तै बङ्गलादेशमा अहिले न्युक्लियर पावर पनि जडान गरिरहेछ, त्यो त कम गर्न अथवा बढी गर्न मिल्दैन, भोल्युम घटाउनु मिल्दैन। त्यसको कारणले हामी जहाँ नभएको बेलामा उताबाट पनि हामीले लिन सक्ने, हामीलाई बढी भएको बेला उता पनि दिन सक्ने, त्यो किसिमको एउटा नेटवर्किङ हुनुपर्छ। त्यहाँ चाहिँ पावर त्यो पुलिङ स्टेसन बनाउनुपर्छ भनेको छु। यदि त्यहाँ भएन भने यो सिलगढीभन्दा करिब करिब 20-25 किलोमिटर तलतिर त्यो रहमु भन्ने ठाउँ छ एउटा, त्यहाँ चाहिँ त्यसै पुलिङ स्टेसन बनाउनुपर्छ, त्यसरी गर्नुपर्छ भन्ने एउटा यो फोरमबाट मैले बोल्दै आएको छु। नेपाल सरकारले पनि म हजुर
जस्तै बिबिआइएनकै कुरा गर्नुभयो तपाईँले होइन, बिबिआइएनमा भारतले कुरा त गर्छ तर काम अगाडि बढाउँदैन नि,
यसो छ, काम अगाडि बढाउनलाई पहिला कुरा गर्नु पऱ्यो, कुरै नगरी काम अगाडि बढ्दैन, एउटा कुरा भयो। अर्को कुरा त्यसलाई पर्सुएड गर्नु पऱ्यो, त्यसले कन्भिन्स गर्नु पऱ्यो, कतै न कतैबाट गर्नु पऱ्यो, कतै न कतैबाट गर्नु पऱ्यो। जस्तै मैले भन्नु बङ्गलादेशसम्म डेडिकेटेड लाइनको कुरा गर्दाखेरि त्यो धेरै मान्छेले के भन्छ, भारतले दिँदैन मान्दैन भन्छ। अब किन भन्दाखेरि एउटा कुरा के पनि भने त्यो क्षेत्रबाट चाहिँ 4-5वटा ओभरहेड ट्रान्समिसन लाइन गइरहेछ नर्थ इस्ट भारतबाट मेनल्यान्ड भारतमा आउनुको लागि। त्यसो हो भने हामीले अन्डरग्राउन्ड ट्रेन्च दिउँ नि त, हामी लागेको लिज फी तिर्छौँ, बङ्गलादेश र हामी मिलेर बनाउँछौँ, यदि इन्डिया पनि त्यो कम्पनीमा आयो भने त्यो गरौँ भनेर मैले प्रस्ताव राखेको छु। त्यो कुराहरू बिस्तारै बिस्तारै राइपन अप हुँदैछ, अगाडि बढ्छ, त्यो कुनै दिन आउँछ होला। र त्यसमा पनि अर्को राम्रो कुरा के छ भने नेपालले पनि भारत त्यो कम्पनीहरूलाई करिब करिब 4900 मेगावाट बराबरको त हामीले लाइसेन्स दिइसकेका छौँ नि, हामीले यति दिएका छौँ, हामीले अलिकति बाटो दिनुहोस् न त भन्न सक्नु पऱ्यो नि त, हाम्रो ब्युरोक्राटहरूले गर्नु पऱ्यो।
नेगोसिएसन गर्नु पर्यो।
अर्को त्योभन्दा पनि राम्रो कुरा के छ भने बङ्गलादेशलाई पनि भारतले अरुणाचल आदि प्रदेशबाट मेनल्यान्डमा लानुको लागि ट्रान्समिसन लाइनको लागि मागिरहेको छ जमिन, उसले त्यहाँ दिन्छ भने उसले पनि त नेपालबाट दियो नि त भने भन्न सक्छ नि त।
सरकारको कुराकानी भयो। अब तपाईँ विद्युत विकास विभागको पूर्व महानिर्देशक पनि हुनुभयो, यो क्षेत्रको एउटा विज्ञ पनि हुनुभयो। तपाईँले चाहिँ यो जलविद्युत आयोजनामा हुने विलम्ब, यसको न्यूनीकरण र द्रुतीकरणका सूत्रहरू भन्ने तपाईँको किताबको अहिले नै बजारमा चर्चा भइसकेको छ। अब आउन लागेको तपाईँको यो किताबमा देखाउन लेख्नु खोज्नुभएको कुरा चाहिँ के हो?
यहाँ आउनुभन्दा पहिला म विदेशी नियोगमा काम गर्थेँ। त्यसले चाहिँ नेपालमा एकदमै जल्दो बल्दो समस्या भएको के छ त्यसलाई निराकरण गर्न कसरी सकिन्छ भनेर मलाई नै जिम्मा दियो। आफैले काम उत्पादन गर्ने, आफैले काम गर्ने छ। अनि यसो गर्दाखेरि नेपाल जल्दो बल्दो समस्या भनेको हरेक प्रोजेक्ट डिले भइरहेछ, हरेक प्रोजेक्ट ढिलो भइरहेछ, कुनै 2 महिना, कुनै 2 वर्ष, कुनै 15 वर्ष जस्तो। त्यही क्रममा काबेली करिडोर 132 केभी प्रसारण लाइन त्यो चाहिँ 5 वर्ष ढिलो भइसकेका थियो। अब अरू 2 वर्ष ढिलो हुने पनि त्यसमा उनीहरूको आङ्कलन थियो। र मैले एउटा मोडेल बनाएँ। मोडेलको नाम के हो भने स्ट्राटेजिक इन्टरभेन्सन म्यानेजमेन्ट मोडेल त्यो बनाएँ। त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि एउटा प्याराडाइम सिफ्ट गर्नुपर्छ, हाम्रो वर्किङ स्टाइलमा गर्नुपर्छ भन्ने म मोडेल बनाएँ। त्यो मोडेल त्यहाँ युज गरेँ र युज गर्दाखेरि के भयो भने त्यो 2 वर्ष डिले हुँदाखेरि 4 अरब लस हुने रहेछ। अनि त्यसलाई चाहिँ ठ्याक्क 50% झार्दाखेरि 1 वर्ष मात्रै डिले हुने भयो, विलम्ब नहुँदाखेरि 2 अरब बच्यो। त्यहाँ 2 अरब बच्यो भने it's a proven thing, proven चिज हो भने अन्त किन नगर्ने भनेर मैले किताब लेख्न सुरु गरेँ। कति बेला गरेँ, कोभिड आएको बेलामा कुरा गरेँ, लेख्न सुरु गरेँ कोभिडको बेलामा, र अहिले चाहिँ करिब करिब अन्तिम अवस्थामा पुगेको छ। र यो चिज चाहिँ किताबी रूपमा छिटै नै आउँछ। र यसले चाहिँ पहिला सुरुमा पावर सेक्टरमा जति पनि आयोजना छ त्यसमा त्यसको विलम्बलाई घटाउने, अनि त्यसपछि यहाँ पनि सफल भयो भने अरू इरिगेसन प्रोजेक्ट, रोड्स प्रोजेक्ट, हाइवेहरू अरूमा पनि लाग्ने, र यहाँ पनि राम्रोसँग सफल भयो भने त्यसपछि अन्तर्राष्ट्रिय जगतमा जाने, जस्तै बङ्गलादेशलाई भनौँ, इभन इन्डियालाई, भुटान आदि त्यस्ता थर्ड वर्ल्डहरू जहाँ चाहिँ हाम्रो जस्तो सेटिङ छ त्यहाँ पनि यो इम्प्लिमेन्टेसन गर्न सकिन्छ।
अरूमा पनि त्यसलाई
एकदमै कम मूल्यमा हुन सक्ने भएको हुनाले त्यसमा त नेपालले टिए नै दिए पनि पुग्छ। 1-2 करोड 2-4 करोड भने नेपाल सरकारलाई कुनै पनि होइन। कुनै थर्ड वर्ल्डलाई चाहिँ ल हामी यो टिए दिन्छौँ भनेर गर्दाखेरि यसले राम्रो हुन्छ। र यसले गर्दाखेरि आजसम्म तपाईँलाई थाहा छ जति पनि मोडेलहरू, जति पनि फर्मुला छ विदेशबाट नेपालमा आएको छ, अब त हामी पनि गर्न सक्छौँ नि त। हाम्रो model let you use, this is the model what is really really efficient for this sector भनेर त्यो सोचमा म गएको छु। त्यसमा चाहिँ किताब बन्दैछ।
तपाईँ त अब साहित्यकार पनि हो, दिलु सिंह साहित्यिक नाम होइन, अनि तपाईँको छोरी डाक्टर सुम्निमा सिंह जो पाकिस्तानमा एमबिबिएस गर्दा 5वटा गोल्ड मेडल, पोर्चुगलमा पिएचडी, अहिले सुम्निमा सिंह के गर्दै हुनुहुन्छ?
हजुर, सुम्निमाले 8 क्लासदेखि नै कविताहरू लेख्न थालेको। मैले कविताहरू लेख्ने भएको ऊ प्रेरित भएर लेख्न छोडेको, मैले सिकाएँ। त्यसपछि 10 क्लास पढ्दाखेरि सुम्निमाको एउटा मेरो एउटा किताब प्रकाशित भयो र फर्चुनेटली सुम्निमा एसएलसीको बोर्ड फर्स्ट पनि हुन पुगिन् र त्यति बेला चाहिँ 67 वर्षको रेकर्ड ब्रेक गरेको हो। त्यसपछि हामीले के सोच्यौँ भने बाउ र छोरी भनेको दुई जेनेरेसनले सँगसँगै किताब प्रकाशित गरेर गिनिज बुकमा नाम लेखाउने भन्ने सोच्यौँ। त्यसअनुसार 4-5 वटा किताबहरू भइसकेका छन् र अब अहिले चाहिँ सुम्निमाको एउटा उर्दूमा, उर्दू भनेको उर्दू स्क्रिप्टमै उसले लेखेको किताब छ the Lahore diary भन्ने, र मैले एउटा अङ्ग्रेजीमा लेखेको किताब छ। त्यो सुम्निमाको त्यो उर्दू स्क्रिप्टको चाहिँ हाम्रो अलिमियाजी हुनुहुन्थ्यो, वरिष्ठ कवि साहित्यकार पोखराको, उहाँको छोरा हलिम मियालाई मैले सम्पादन गर्न दिएको छु, इङ्ग्लिसको म आफै गर्दैछु। त्यो साहित्यिक पाटामा त्यसै भयो। अब उनको एकमात्र उद्देश्य के छ भने सुम्निमाको मेडिकल डक्टर हो तर क्लिनिकल डाक्टर नहुने, रिसर्चमा जाने, कुनै नयाँ चिज इन्भेन्सन गर्ने र अल्टिमेटली यो संसारलाई नै त्यसलेबाट फाइदा पुर्याउने र त्यसबाट नोबेल प्राइज प्राप्त हुन्छ भने त्यो पनि राम्रो हो। उसको उर्दूमा, मेरो अङ्ग्रेजीमा किताब चाहिँ प्रकाशित अब हुनेवाला छ, पहिले यो किताब प्रकाशित गरौँ, त्यसपछि 2, 4, 5, 7 महिना त्यो हुन्छ। हलिम मियाले त्यो सम्पादन गर्दै हुन्छ।
तपाईँ एउटा इन्जिनियर, एउटा विद्युत विकास विभागमा लामो समय काम गर्नुभयो, महानिर्देशक पनि हुनुभयो र अहिलेको नेपालको जलविद्युत यानि कि ऊर्जाको भविष्यलाई कसरी हेर्नु भएको छ?
नेपालको भविष्य भनेकै ऊर्जा हो। अरू कुनै पनि सेक्टरले नेपालको भविष्यलाई उज्जवल बनाउन सक्दैन, ऊर्जा नै हो। बेसिकली जलविद्युत हो, त्यसपछि सोलर पनि आउँछ, विन्ड पनि आउँछ र यसलाई चाहिँ ट्रान्सफर गरेर हामी अब हाइड्रोजनमा पनि जानुपर्ने हुन्छ, त्यो हो। र मैले भनेको कुराहरू को अलावा अर्को पनि गर्नु पनि के पर्छ भने जस्तै भारतसँग 10,000 मेगावाटको एमओयु गऱ्यौँ, त्यसै गरी टिबेटमा पनि मैले एउटा अध्ययन गरेको थिएँ। टिबेटमा पनि पोटेन्सियल पनि धेरै छ, डिमान्ड पनि धेरै छ उहाँ। त्यहाँ टिबेटसँग पनि हामीले कनेक्टिभिटी बनाउनुपर्छ। मैले अध्ययन गर्दाखेरि किमाठाङबाट लाच्छे के अरे 150 किलोमिटर, लाच्छेबाट सिगाच्छे 150 किलोमिटर, सिगाच्छेबाट लासा 250 किलोमिटर, 500-600 किलोमिटरमा त्यहाँ पुग्ने रहेछ। त्यसै गरी कोदारीबाट पनि टिङ्डी, लाच्छे, सिगाच्छे, त्यसपछि केरुङबाट पनि त्यसै गरी जाने र हुँदाहुँदा पश्चिममा हिल्साबाट मानसरोवर हुने चाइनाले टिबेटबाट सिल्क रोड बनाउँदैछ। सिल्क रोडै सिल्क रोड बिजुली चाहिँ पनि ट्रान्समिसन लाइन पनि लानु छ, त्यो सजिलो हुन्छ, हामीले बनाउनु भन्दा त्यो पनि सजिलो हुन्छ र अल्टिमेटली त्यो युरोपसम्म पनि जान्छ। भनेपछि यो त्यहाँबाट भारतको नर्थमा पनि जान सक्छ, पाकिस्तानको नर्थमा पनि जान सक्छ, त्यसरी पनि हुन्छ। र टाढाको हिसाबका गर्दाखेरि नेपालको सबै उत्तरबाट दक्षिण बग्छन्, हाई हिमालहरू उत्तरतिरै छन्, त्यस कारण धेरै पोटेन्सियल उत्तरतिर छ। उत्तरमै प्रोजेक्टहरू बनाएर टिबेटको बोर्डरसम्म हामीले लान सक्यौँ भने त्यहाँ त उनीहरूले बनाउनु हो नि त। त्यहाँबाट भारतमा लानु पऱ्यो भने 100-150 किलोमिटर पर्छ भने टिबेटको बोर्डरमा लानलाई त जम्मा कतै 10 किलोमिटर, कतै 20-25 त्यस्तै किलोमिटर हो। र त्यस कारण त्यसमा पनि 765 केबीको ट्रान्समिसन बनाउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। त्यहाँबाट China central grid, eastern grid, western grid भएर उनीहरूको मेन ल्यान्ड चाइनासँग भनेको छन्दुहरूसँग 700 केबीको ट्रान्समिसन लाइन अझै कनेक्टिभिटी छ, 500को डिसी पनि त्यहाँ छ। त्यसले गर्दाखेरि यो चिज गर्दाखेरि बेस हुन्छ भन्ने लाग्छ। र अर्को कुरा फेरि म के भनौँ, टिबेटलाई पनि हिउँदमा नपुग्दो रहेछ, बर्खामा बढी हुँदो रहेछ। नेपाल पनि त्यही हो। तर अब अर्को सालदेखि हामी नेपाल हिउँदमा पनि सफिसियन्ट हुन्छौँ र टिबेटलाई बढी भएको बेलामा उसले मेनल्यान्डमा बेच्दाखेरि टाढा पर्ने भयो, उसलाई महँगो पर्ने भयो, त्यो हामीले के दिएर हामीले बङ्गलादेशलाई इन्डियालाई पनि दिन सक्छौँ। त्यस्तै हिउँदमा टिबेटलाई नपुग्दा पनि हामीले हाम्रो बिजुली दिएर पुगेन भने बङ्गलादेशबाट यताबाट पनि गर्छौँ। त्यसमा कनेक्टिभिटी हुनु पर्यो। अर्को कुरा मैले अघि जुन भने एउटा त्यो पावर पुल बनाउँछ साउथ एसियन सेक्टरमा, त्यो बङ्गलादेशमा बनाए पनि हुन्छ, त्यहाँ बनाए पनि हुन्छ। पावर पुल भनेको ब्याङ्क जस्तो हो, त्यहाँ प्रड्युसरले बिजुली राखिदिन्छन्, अरू खरिदकर्ताले ठुल्ठुलो खरिदकर्ताले त्यो किन्छन्। त्यो कम्प्युटरबाट सिस्टम भएको हुनाले त्यसमा कुनै ह्याङ्की प्याङ्की केही पनि हुँदैन।
तर यसको लागि जियो पोलिटिकल इस्युहरू मिल्नु पर्यो, दुई देश बिचको एउटा सम्बन्धको आधारमा गिभ एन्ड टेक हुनु पर्यो।
एक्ज्याक्टली। र सबै राष्ट्रहरू मिलेर गर्दाखेरि यसले के हुन्छ, सबैले राम्रो फाइदा हुन्छ।
आज हाम्रो स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो अनुभव सेयर गर्नुभयो। पक्कै पनि तपाईँको यो विचार, यो अभिव्यक्तिले यो क्षेत्रको श्रीवृद्धि हुने हामीले अपेक्षा गरेका छौँ। यहाँलाई एकचोटि पुनः धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि अब यो सेक्टरमा लामो काम गरेर हासिल गरेको एक्सपिरियन्स सेयर गर्ने मौका दिनुभयो।
त्यसलाई यहाँलाई पनि धन्यवाद।
यो कार्यक्रम AP1 टेलिभिजनमा हरेक सोमबार 8:30मा प्रसारण हुने गर्छ र हाम्रो युट्युब च्यानल जल सरोकारमा पनि यो कार्यक्रम तपाईँहरूले आफ्नो समयमा हेर्न सक्नुहुनेछ। आजलाई यति नै, अर्को साता नयाँ विषय लिएर पुनः उपस्थित हुनेछु। नमस्कार।